हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगको साथमा। र आज हामी चाहिँ कहाँ जाँदैछौँ सानो? हामी आज आज चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ गाइज होइन।
फिल्म हेर्न।
र आज हामी कुन चाहिँ फिल्म भन्दाखेरि आज लालीबजार भन्ने फिल्म स्वस्तिमा खड्काको होइन फिल्म हेर्न जाँदैछौँ। र छोरी, म अनि दिपेश भएर जाँदैछौँ। र आज कहाँ जाँदैछौँ भन्दाखेरि कमल पोखरी सिटी सेन्टरमा जानेछौँ। र के कस्तो हुन्छ सबै कुराहरू देखाउन सक्नेसम्म हामीले सबै कुराहरू देखाउनेछौँ तपाईँहरूको सामुने। र त्यतिन्जेलसम्म हेरेर माया गरिदिनु, साथ सपोर्ट दिनु होला भन्दै अब हामी चाहिँ मुभीको लागि यात्रा।
हेलो साथीहरू, फाइनली गाइज हामी चाहिँ घरबाट निस्किसकेका छौँ र हामी चाहिँ यहाँ घरबाट निस्किँदा निस्किँदा पनि यता आइसकेका छौँ। यहाँ दिपेश छन् भनेपछि यहाँ आइसा छिन् गाइज। अब हामी चाहिँ केही समय पुगेपछि सबै कुरा देखाउँछौँ।
हामी चाहिँ म, दिपेश, आइसा भएर यसरी आज मुभी हेर्न जाँदैछौँ गाइज होइन। र आज सिटी सेन्टरमा जानेछौँ। अस्ति हामी कुन फिल्म हेरेको?
अशोक दर्जीको।
अशोक दर्जीको मन बिनाको धन ठुलो भन्ने त्यतिखेर हेरेको थियौँ हामी होइन। त्यतिखेर निरज पनि थियो होइन। आज चाहिँ निरज छैन, आज हामी चाहिँ तिनजना मात्र छौँ। यहाँ चाहिँ आज दिपेश र आइसा हाई गरिदिनु सबैजनाले।
हाई।
अनि के भन्ने आज?
Like and share and subscribe गरिदिनु होला। मेरो ड्याडीले भिडियो गरेको पनि हेरिदिनु होला।
अनि अरू दिपेश? लालीबजार भयो।
लालीबजार।
हेलो साथीहरू, हामी चाहिँ अब पुग्न पुग्न आँटिसक्यो गैरीधारा चोक होइन। यो चाहिँ अब हामी चाहिँ यहाँबाट जाँदैछौँ र जुनसुकै व्यक्तिले पनि बाटो काट्दाखेरि जेब्रा क्रसको प्रयोग गर्नुहोला भन्दै हामी पनि जेब्रा क्रसबाटै जानेछौँ।
फाइनली गाइज हामी चाहिँ नारायण चौक पनि आइसकेका छौँ होइन। र अब एकछिनमा हामी चाहिँ कमल पोखरी पुग्नेछौँ र सिटी सेन्टर पनि पुग्नेछौँ। त्यहाँ गएर सबै कुराहरू देखाउनेछौँ।
फाइनली साथीहरू, यो चाहिँ नारायण चौर भइगयो होइन। केही कुराहरू मैले देखाइरहेको छु तपाईँहरूको सामुन्ने र यो नारायण चौरको भित्र चौर भयो है साथीहरू।
र यहाँ दिपेश आइसा पनि छन् पछाडि होइन। र हामी चाहिँ अहिले नारायण चौर आइसकेका छौँ गाइज।
फाइनली हामी पनि भर्खरै नारायण चौर क्रस गरेर पनि हामी यो गल्लीको बाटो हिँडिरहेको छौँ गाइज। अहिले चाहिँ हामी कमल पोखरी जान आँटिन लागिरहेको छौँ गाइज होइन। हेलो गाइज, हामी फाइनली कमल पोखरी पनि आइपुग्यौँ। यो चाहिँ कमल पोखरी है, यो कमल पोखरीको पेरिमिटर भयो र यहाँ चाहिँ हाम्रो यो मूल गेट यतापट्टि छ गाइज। यो चाहिँ मूल गेट भयो, यो कमलको फुल पनि रहेको छ यसमा होइन, यो भित्री भाग भयो। फाइनली हामी पनि यो कमल पोखरीबाट क्रस भएर यहाँ चाहिँ आइसकेको छौँ। यो चाहिँ हाम्रो मन्दिर भयो होइन। र यता साइडमा चाहिँ हाम्रो यो सिटी सेन्टरको यो सबै यो भवन भयो होइन। र त्यहाँ देखिरहेको हाम्रो सिटी सेन्टर है गाइज। र हामी यहाँ चाहिँ गएर टिकट पनि काटिसक्यौँ र छोरी अगाडि र दिपेश पनि अगाडि छन्। यो सिटी सेन्टर हामी प्रवेश गरिसकेको छौँ। के कस्तो लाग्यो गाइज? आज हामी लालीबजार भन्ने मुभी हेर्नेछौँ। हामी चाहिँ लिफ्टबाट जाने भएको छौँ होइन। यहाँ चाहिँ छोरी, यहाँ दिपेश छन् भनेपछि अनि मैले आइसालाई छोरीलाई जाऊ सानो भनेको पठाएको, छोरी चाहिँ गइसक्यो हिँड्न लागेको छिन् अनि डराइरहेको छ दुईजना है। अनि दिपेश पनि जाऊ भनेको अनि डराइरहे र बेस त्यहाँ त्यही पख भनेको अनि दुईजना चाहिँ खुइ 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 हिँडिरहेर अनि माथि गएर जम्प पो गरिदिरह भने। एउटा लिफ्ट चढेर अर्को लिफ्टमा जाँदैछौँ होइन। यहाँ चाहिँ फेरि बनाउँदै हुनुहुन्छ, स्टार्ट भएको छैन बिहान बिहान टाइममा भनेर। अनि छोरीहरू पनि त्यसमा गए र माथि जाँदा जाँदा फेरि त्यहाँ बन्द भएको रहेछ होइन। र कसरी जाने भन्दै थियो अनि तिनीहरू जम्प गरेर त्यहाँ गयो अनि मलाई फर्कियो, मैले खोलेँ र हामी त्यहाँ चाहिँ निस्क्यौँ। फेरि हामी अर्को लिफ्टको लागि जाँदैछौँ गाइज, फेरि माथि तल्लोमा चढ्नलाई। छिटो आएर छोरी र अनि दिपेशको लागि यता आऊ भनेको अनि तिनीहरू चाहिँ दुईजना सँगसँगै आउँदै थिए तलबाट। दिपेश चाहिँ जम्प गरे, आइसा चाहिँ यो चाहिँ हाम्रो टिकट र हामी यहाँबाट भित्र छिर्नेछौँ। के कस्तो हुन्छ सबै देखाउनेछौँ तपाईँहरूलाई। हामी पनि टिकट चेक गराएर अगाडि बढिसकेका छौँ। यो चाहिँ भित्रको दृश्य भयो गाइज होइन। र हामी चाहिँ यता 3 नम्बरतिर छिर्नेछौँ र के कस्तो छ। आइसा र दिपेश भित्र गएको थिए, फेरि पनि रिटर्न भएर मलाई बोलाउन आएको थिए। फाइनली गाइज हाम्रो चाहिँ ब्रेक पनि भइसक्यो होइन, हाफ टाइम भइसक्यो भनौँ न। अब मुभी हेरेर अब हाफ हेर्नेछौँ के कस्तो हुन्छ। फेरि हामी त्यसपछि निस्केर हजुरहरूलाई फेरि भेट्नेछौँ।
सम्पूर्ण लालीबजार एकचोटि पूर्ण हेरिदिनु होला होइन। आफ्नो छोरीप्रतिको माया कस्तो हुन्छ, के गर्नुपर्छ भन्ने देखाउनुहुन्छ। भन्दा भन्दै हाम्रो मुभी पनि सकिसक्यो गाइज, हामी लाग्दै।
गाइज, फाइनली हामी मुभी पनि हेरेर तल झरिसकेका छौँ र यो हामी सेकेन्ड फ्लोरमा बसिरहेको छौँ भनेपछि हामी यहाँ सेकेन्ड फ्लोरमा बसेर अनि दिपेश र आइसा पनि यही नजिकै बसिरहेको छन्। यता चाहिँ हाम्रो दिपेश र आइसा हाई भन भनेको सानोलाई, अनि दिपेश र आइसाले हाई भने होइन। र अनि त्यसपछि हामी अब अर्कोतर्फ लाग्छौँ, अब त्यहाँबाट तल झर्छौँ र त्यसपछि हामी घरतिर एकैछिन फेरि हामी अनि कमल पोखरीको दृश्यहरू पनि देखाउनेछौँ गाइज। के कस्तो हुन्छ हेरेर माया गरिदिनु होला।
छौँ यहाँ चाहिँ दिपेश र आइसा पनि यतै छिन् र हामी चाहिँ अब एकैछिनमा निक्लिन्छौँ गाइज। गाइज, फाइनली हामी चाहिँ अब तल झर्दैछौँ। आइसा, कस्तो लाग्यो मुभी? राम्रो। अनि दिपेशलाई?
साथीहरू, यो चाहिँ हाम्रो यताबाट निस्किने हाम्रो यो मूल गेट भयो। अब हामी चाहिँ बाहिर निस्किसकेका छौँ यो सिटी सेन्टरबाट र अब हामी चाहिँ यताबाट बाहिर निस्केर कमल पोखरी जानेछौँ। अहिले हामी चाहिँ भित्रबाट निस्किसकेका छौँ। निस्केर अब बाहिर चाहिँ यता हिँडिरहेको छौँ होइन। र गाइज, यो चाहिँ हाम्रो अघिको मन्दिर भयो र हामी चाहिँ अब यहाँबाट निस्केर फेरि कमल पोखरीतर्फ जाँदैछौँ।
हेलो गाइज, फाइनली हामी चाहिँ फिल्म हेरेर पनि फर्किसक्यौँ र यता आइसा छिन्, यता दिपेश होइन, र यो चाहिँ हाम्रो कमल पोखरी।
थियो र हामी चाहिँ भर्खरै यहाँ कमल पोखरी पनि प्रवेश गरिसकेका छौँ। यो कमल पोखरीको दृश्य हो। तपाईँहरूलाई केही कुराहरू म देखाउँ कि भनेर होइन। आज बिदाको दिन, शनिबारको दिन पनि भएर होला सायद होइन, मान्छेको चहल पहल यताउता धेरै छ यहाँ। र यो बेलुकाको समय पनि यस्तो धेरै मान्छे हुन्छ।
मेरो त बाहिर हिँड्न बित्तिकै खुट्टा र जुत्तै झरिहाल्यो।
हो, अनि फिल्म चाहिँ कस्तो लाग्यो मुभी?
राम्रो।
हो।
फाइनली गाइज, हामी चाहिँ कमल पोखरी क्रस गरेर पनि अहिले चाहिँ हामी यहाँ नारायणचौरमा आइसकेका छौँ र नारायणचौरमा आइसा चाहिँ दुग्रिसकेछन् गेमको लागि, दिपेश पनि पछि पछि दुग्रिसकेछन् होइन। र चाहिँ यहाँ चाहिँ आइसा यसरी खेल्ने बनेको छिन् अनि दिपेश उता खेल्ने छन्। र गाइज, अनि दिपेशले खेल्दा खेल्दा होइन, र आइसा पनि उता खेल्दा खेल्दा र दिपेशले चाहिँ उता जिमनास्टिक हान्ने भनेका छन्। र यहाँ चाहिँ दिपेशले अनि खेल्दै खेल्दै अनि कस्तो लाग्यो, झ्याउ लाग्यो भनेर अनि दिपेश चाहिँ यता आए र दिपेश अनि आइसा चाहिँ यहाँ खेलेको खेलै गरिरहेछन्। दिपेश चाहिँ यहाँ खेलिरहेको छन् गाइज। अनि यहाँ चाहिँ दिपेशले क्या इजी भने होइन, अनि राम्रो छ भने। अनि यो चाहिँ खेलेर भ्याएपछि दिपेशले अनि फेरि ल ठिकै छ, गर्मी पनि हुन लागेको छ अङ्कल, हामी जाउँ भन्न लाग्यो घरतिर। यो चाहिँ अब यो नारायणचौरबाट पनि हामी यो दृश्य देखाएर तपाईँहरू सामु अब हामी बिदा माग्ने हुन्छ। हामी चाहिँ अब घर लाग्दैछौँ गाइज।
गाइज, फाइनली आज हामी चाहिँ मुभी आइसक्यौँ होइन, र अनि कमल पोखरी पनि घुमेर आइसकेछौँ। अब दिपेश चाहिँ आइसके यहाँ छिन् भने चाहिँ दिपेश अगाडि अगाडि छन्। अनि आज कस्तो रमाइलो लाग्यो दिपेश?
राम्रो।
अनि आइसालाई?
राम्रो।
र गाइज, आजको भिडियो तपाईँहरू सामुन्ने यति नै। अन्य दिनहरूमा फेरि फेरि भिडियो नयाँ नयाँ ल्याउनेछौँ भन्दै बाई।